नमस्ते साथीहरू, हिजो अलिक साँझसम्म काम परेर अलिक लेट नाइट सुतेको थिएँ अनि अहिले 10 मिनट अगाडि उठेको। मेरो अत्यन्तै मेरो घनिष्ठ मित्र हुनुहुन्छ जगत लामा, अनि ठक्कै 10 मिनट स्विच अन गरेको पछाडि 10 मिनट पछाडि फोन आयो। अनि त्यहाँदेखि उहाँले मलाई भन्नुभयो, मैले तपाईँलाई बिहानै कल गरेको थिएँ, हजुरले फोन स्विच अफ गर्नुभएको रहेछ, मार्नुभयो भनेको। हजुर, ए कहाँ भनेको, ल्याइसकेँ घरतिर, साथीको घरतिर अरे। एउटा गङ्गा सर हुनुहुन्छ, उहाँ मेरो साथी हुनुहुन्छ। अनि हामी त्यहाँ जाँदैछौँ। उहाँले यसपालि धेरै प्रयास गर्नुभयो, धेरै प्रयास गर्नुभयो। अनि यसपालि धेरै प्रेसर पनि भयो जङ्गलमा, मान्छे धेरै भएको कारणले गरेर। तर उहाँले एउटा बक लडाउनु भएछ साथी हो, खुसीको कुरा। आज उहाँ सँगसँगै हामी पनि रमिरहेको छौँ। अनि वनको सिकार हो, धेरै गाह्रो हुन्छ मार्नको लागि। तर अस्ति मैले दुईवटा मारेँ, दुईवटा डो मारेँ। अनि त्यो भिडियो पनि अब आउँदैछ। आज सायद लाउँ भनेको त ठ्याक्कै बक मार्नु भएछ मेरो मित्रले। अनि उहाँ भएकोमा हामी जाँदैछौँ। हेर्नुहोस् त फल्समा कस्तो, यसपालि मात्रै हो यो, नोभेम्बर लास्ट विकसम्म पत्ता रहेको, तर कतिमा त पत्ता छैन, तर कतिमा स्टिल फल्स छ। हेर्नुहोस् न, फल्स छ। अरू देशमा कस्तो हुन्छ थाहा छैन, तर अमेरिकामा एउटा सिजन हुन्छ अक्टोबरतिर, राम्रो हुन्छ। अनि हामी चाहिँ गङ्गा सरको घरतिर प्रस्थान हुँदैछौँ। त्यहाँनिर उहाँहरूले बक, हजुर, अनि बक बनाउँदै हुनुहुन्छ। I am very excited, so I celebrate with him. उहाँसँग मलाई एकदम सेलिब्रेट गर्न मन लाग्छ। अनि तपाईँलाई थाहा छ जगत लामा, he's very cool man. कति राम्रो पत्ताहरू, यति खुसी छ, यति खुसी छ बिचरा। धेरै गर्नुभयो उहाँले, दुःख धेरै गर्नुभयो, आज परिश्रमको फल खाँदै हुनुहुन्छ। ओहो, यही हो घर चाहिँ भित्र बनाउँदै हुनुहुँदो रहेछ। Let's see कस्तो छ। अनि हामी केही प्रश्न सोध्नेछौँ उहाँलाई कन्टिन्यू। आज वेदर पनि धेरै राम्रो छ। ल ल ए साथीहरू, यहाँ ओहो हेर्दै हुनुहुन्छ? आमामामामा, आज के हो नि? ओहो ठुलै छ त अनि। आमा हौ, हेर्नुहोस् त साथीहरू।
आज रमाइलो भेटिआयो नि यसलाई।
ओहो गङ्गा सर, हजुर पनि जानुभएको थियो आज?
हजुर, तामाइले गएको थिएँ, कल गर्नुभयो।
आमामा ठुलो छ त यो त अनि यतिको त।
हिजो अस्तिको झन् खतरा छ नि पास्टर। हिजो अस्ति
लास्ट इयर कस्तो छ नि यो त अनि?
होइन, यो 2-3 इयर्सको भयो होला।
कहाँ कहाँ हान्नुभयो तपाईँले यसलाई? स्पोर्ट डेट हो?
मुटुमा दुई फ्याक भएछ, दुई फ्याक भएछ मुटु त।
Spot dead.
यस्तो होइन, अलिक
लु यो तपाईँले स्टोरी भनिदिनुहोस् न अलिकति, के कसो भयो आज होइन? बिहान कति बजी उठ्नुभयो?
बिहान म 4:30 बजी उठेर गएको हो। हिजो नि
4:30 भनेपछि उज्यालो कति बजी हुन्छ?
7 कतिमा हुन्छ।
7 बजीतिर रुखमा त्यतिखेर बस्नुभएको।
हजुर हजुर।
टुङ थाप्दा ओर्दा ढिलो हुन्छ भनेर अब टाइम लाग्छ नि त टुङ थाप्नु।
अह
हिजो पनि गएको थिएँ, यो अलिक परबाट गएको थिएँ होइन।
हिजो अन्त तपाईँ हिउँ घारीमा जानुभयो?
हिजो मेरो पनि अनि परबाट पास्टर स्याहार्नु भएको
गएको थिएँ।
हो।
तिनवटा त।
अनि आज चाहिँ फेरि छेक्कारा काटेर बिचमा अलिक माथि गएर चाहिँ राति नै गयो। हिजो ठाउँ चिनो लगाइराखेको थियो कहाँनिर बस्नुपर्ने भनेर, राति गएर अनि आज चाहिँ छेकेर बसेको।
अह हजुर। अह
तर 8-10 भएको थियो, आउँदैन क्या आज भनेर निराश भएर उभिएर यसो गरेर बसिरहेको थिएँ। उता आउने ठाउँ त उताबाट थियो होइन, उताबाट आउँछ भने म चाहिँ उता चाहिँ फोकस गरिरहेको थिएँ।
अह
यता पछाडिबाट चाहिँ आएछ हो, पछाडि खेसा खेसा गरेर लोथर कि के भने यसो हेरेर त अघि अघि आइसकेको रहेछ।
अह ए
क्यामेरा स्यामेरा पनि मैले अन गर्नै पाइनँ हो।
ए
हतार झिकेर गएर 10 यार्ड 15 यार्ड जतिमा आइगयो हो।
अह
अनि एउटा रुखको छेल्ला आएर उभियो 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 उभियो, थाहा मलाई देखेको छैन।
अह
अनि त्यहाँबाट त सुई सुई हिँडेकै गरेँ, मेरोबाट आँ गरेर कराएको त हेऱ्यो हो, उहाँ गरेको कि त्यसले हेर्छ नि त्यसलाई, त्यो जस्तै आवाज निकालेर तर्सिँदैन नि त, उहाँ गरेको उभ्याउनुको लागि हेऱ्यो।
अह कस्तो गर्नु भने त्यो चाहिँ के हो उहाँ चाहिँ? ए त्यसलाई स्टप गराउनको लागि।
मेरो पर ब्ल्याङ्क दिएको बढाएर कुदेर गयो, पर हेरेको अलिअलि धरफरेको जस्तो देखेँ म पर अलिअलि, पक्कै मरे जस्तै लाग्यो होइन।
अह अह अह
यो लड्यो स्योर भयो म। अनि हतार मेरो पाला टुङसुङ खोलेँ, त्यो बोसो भुइँमा झारेँ हो।
अह अह।
भुइँमा झारिसकेर अनि सबै कुरा यो मेरो झुन्डिने स्याडल छ नि त यो, त्यो खोल्दै थिएँ, अर्को पनि पछि पछि आइरहेको रहेछ नि।
अह अह। ठुलो?
होइन, योभन्दा अलिक सानो थियो।
ए अँ अँ।
आएर यसलाई जहाँ हाने त्यहाँ आएर त्यो तिर छेडेर गएको, सुँग्दै खुन झरेको रहेछ नि त्यहाँ हो।
ए अँ अँ अँ।
त्यहाँ आएर सुँघेको ठ्याक्कै त्यहीँ नै यति नजिक छ नि हो।
अह।
अघि बो झारेको छ, के गर्नु अब।
अह।
त्यहाँ त्यसलाई चाहिँ बरु भिडियो क्यामेरा निकालेर ब्यागबाट भिडियो गरेको थिएँ हौ।
ए त्यो पनि भ्याउनु भयो
मार्नै थियो नि हौ, बो चाहिँ तमार थियो भने त्यो पनि त्यहीँ नै।
है।
त्यो त्यहीँ यसलाई जहाँ हाने त्यहीँ आयो हौ। अनि के गर्नु, के न के त्यसलाई अनि जानु दिएँ उता। अनि लिएर गएर यसलाई खोज्दै गएको त त्यहीँ बाटोमै गएर लडेछ त्यहीँ।
हजुर। बाटोमा भन्नाले
त्यो मान्छे हिँड्ने बाटोमैतिर पो गएर लडेछ।
त्यो खैरेको टुङ छैन, त्यसको छेउतिर क्या अलिक।
भनेपछि कति माइलेज टाढो गएछ?
100 यार्ड जति गएछ।
ए 100 धेरै टाढो गएन रहेछ। ए अनि त्यहाँदेखि के गर्नुभयो?
गएर बङ्गै लडेछ।
त्यहाँदेखि साथीलाई कल गर्नुभयो?
गएर अब के गर्ने, तपाईँलाई पनि फोन गरेँ, स्विच अफ रहेछ हो। अनि गङ्गेलाई गरेँ, गङ्गे काममा पो छु भने।
हजुर, म लेट नाइट भएको सुतेको थिएँ त्यो बेला।
अनि एकछिनमा त लु मैले छुट्टीमा आगे आउँछु भन्नु थाल्यो।
अह, ए एक्लै जानुभएको थियो?
म त एक्लै थिएँ नि। अनि माइलालाई पनि फोन गरेँ अरे।
ए ए आमामामामामा। अनि त्यहाँदेखि एकजनाले बोकेर ल्याउनु भयो, दुईजनाले बोकेर ल्याउनु भयो?
ए अलिकति तानेर पर बाटोमा निकालेर राखेको थिएँ, आन्द्राभुँडी फरेर फ्याँक्दै थिएँ। अनि गङ्गे पुगेको थियो।
अह।
त्यहाँदेखि चाहिँ दुईजना भएर साह्रो परेन रोडमा
मैले त कहाँ सुँगुर ल्याएँ एक्लै, एक्लै तानेको पोखरी
एक्लैले?
आधा बाटोमा
सुन चाहिँ तानेर ल्याएको थियो।
आमाम, यो त ठुलो छ है।
ठिकैको हो, त्यति ठुलो पनि होइन।
मैले मारेको भन्दा ठुलो छ नि त।
यता यहाँ पास्टर
हजुर।
पर्पै लागेको थियो।
यहाँ तान्नु
ए तानो ए वहीँ तान्नु, यहाँ उकालो हुँदैन यसो।
मलाई नतान्नु, मलाई म देख्नु मन लाग्छ।
ल त यता।
होइन होइन होइन, कुरै हानेको छ नि त।
ए त्यो भाँचिन्छ हौ भन्दाखेरि म यहीँ हान्छु हौ। अस्ति सानो पाठो पनि यस्तैमा हानेको हो नि त। त्यस्तो लागेको थियो, मुटुकै छेउमा लागेको दुई यस्तो फक्क भएको थियो।
मुटु दुई भाग भयो। हिजो देख्नुभयो यो तपाईँले?
अँ परबाट गएको थियो हौ। अँ त्यहाँ त्यो नम्बर लाउनु होला कि आएन त यहाँ अहिले।
होइन पास्टर, उयो के अरे कुन बकमा लाउँछ?
अँ आउँदैन,
एन्थल कि कुनमा लाउँछ? तपाईँले कुनमा लाउनु भएको थियो लास्ट इयर?
कहाँ आउँदै होला नि।
टाइप सबै भयो होइन? मेरो बगरा चाहिँ 81 टाइप कुनमा चाहिँ लाउनु भयो रहेछ तपाईँले?
डिस्कतिर गयो कि।
बक कहाँ छ? बक मुनि बट्टामा बक लाग्नुहोस् न।
मैले गङ्गेकोमा आउनु भनेको थिएँ। खै
ल
एकछिन है,
कति वर्षको हो यो गङ्गा सर?
3 वर्ष जतिको होला।
त्यस्तै
3 वर्षको भयो।
जग्दा एकैछिन
कतिको बलियो छ हौ यो
बलियो त खसी जस्तै छ,
गङ्गा सर?
बल्लै छ यहाँ हेर्नु दोस्रो
यसै बोस हो।
खसी जस्तै बलियो छ।
डियर सिजन गएको कति भयो?
1-1.5 महिना भइसक्यो नि हौ, होइन? हो नि, अक्टोबर डल्लै सेप्टेम्बर 4-5 दिन
कहाँ सेप्टेम्बर
होइन, ए अक्टोबर सक्ले हो त,
अँ भनेपछि 1.5 महिना भयो।
1.5 महिना,
1.5 महिना भयो नि।
1.5
साह्रै
1.5 महिना
महिना।
दुःख गर्नुभयो हजुरले है।
बिहान त म त कति कुदेँ कुदेँ नि, काममा जाँदै आउँदै।
ओहो, अह, त्यही पनि काममा जाँदै आउँदै गर्दै हुनुहुन्छ।
अनि बिहान उठ्यो गयो।
आज यसरी यो छाला काट्नु पाउँदा कस्तो भइरहेछ नि तपाईँलाई?
मजा आइरहेछ आज त।
मजा आइरहेछ नि?
आज त
आज ह्याकको मासु खाइने भयो।
खानुपर्छ नि। बल्ल बल्ल
ल ल।
कहिले कहिले मार्दै गऱ्यो भने मजा लाग्छ नि, मार्नै सकिएन भने पो।
फेरि जङ्गलको कुरा नि, साह्रै जङ्गल नि
अनि त नि
दाना पानी दिएर पालेको होइन,
साँच्चीले यस्तो हुँदै हुँदैन।
होइन।
सुँगुर जस्तो पर्न।
अँ
त्यही त अस्ति यही भएको हो, टुङमुनि आइसकेको पनि भएको नि। त्यस्तो हुन्छ कहिले अनि?
अनि अस्ति के छेउमा आएर के अड्क्यो भन्दै हुनुहुन्थ्यो नि?
ए बो त्यो बोइस फायरै भएन कि बक आएर हेरिरहेछ, हान्छु फायरै हुँदैन।
के भयो? के? आह
तर त्यो मैले माइलाको बो चलाएको थिएँ कि नजानेर रहेछ।
आह, नजाने रहेछ। अनि पछाडि फेरि उहाँको बो फेरि नजिक आएको थियो अरे नि, फायर गरेको अरे, डोरी चुट्यो अरे भन्थ्यो होइन?
अँ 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 के हो?
यहाँभित्र त सफा गर्दा बुट आएछ हौ।
अब अर्को मिसन के छ तपाईँको? त्यो अर्को के ठुलो खेदाउँदै हुनुहुन्छ अरे नि?
अब ठुलोलाई
ठुलो खेदाउँदै हुनुहुन्छ।
ठुलोलाई खेलाउनु पर्ने। त्यहाँको बक धेरै छैन यहाँ, कुल रोडमा छ एउटा त्यो ठुलो डुलो आउँछ, कहिले कहिले आउँछ। त्यो आएको बेलामा यसो गइयो भने चाहिँ।
अनि आज चाहिँ फेजन हान्डेले डिस्टर्ब गरेन त?
हजुर?
फेजन हान्डे डिस्टर्ब गरेन?
त्यतापट्टि त आउँदैन साह्रो।
आएन। उहाँ चाहिँ गङ्गा सर एकदम एक्सपर्ट हुनुहुन्छ।
हात लगाएर अलिक त्यो कहाँ कहाँ टाँसिएको होला कि।
त्यो बटाइदिएर कि माथि त छैन होला नि।
ए छिर न।
बनाउनु पनि गाह्रो छ नि।
हो, त्यसमा पनि लागेको छ, त्यो लागेको त्यो चाहिँ अर्कैतिर राख्नुपर्छ मासु ल। छिर्यो।
यो भागलाई के भाग भन्छ?
यो खै ब्याक ट्र्याप भन्छ।
हजुर।
नेपालीमा चाहिँ के भन्छ ढाडकोमा?
ब्याक के अरे?
छिर्साको मासु न।
ब्याक ट्र्याप भन्छ हौ खैरेहरूले।
यो त यति राम्रो निक्लिन्छ त है। हेर्नुहोस् त ऊ आम्मामामामा।
कस्तो मासुको अर्कै हुन्छ नि यहाँ।
टेरिका।
ऊ त्यो हाम्रो जस्तो भएको यहाँ हेर्नु त।
ओहो। अमेरिका बसेर पनि नेपालको जस्तो जीवन छ अरे। साह्रै मजाको मासु। दुईपट्टि निस्किन्छ होइन यो?
अँ, दुईपट्टि।
ढाडको मासु। हेर्नुहोस् त ल, मासु देखाइदिनुहोस् कसो।
मलाई चाहिँ यो ठिक लाग्छ हौ।
ए।
आम्मामामा। कुन यो यो मेरो त फेभरेट हो नि त ह्याक।
अँ, हेक यो त दामी हुन्छ।
हेक। हजुर, बुको फेभरेट हो।
मलाई दामी लाग्छ हेक चाहिँ।
यहाँ त जसलाई दामी लाग्छ, खानु मिठो हुन्छ नि त।
जसलाई मिठो लाग्यो। ल भिडियो आउँदैछ अब, किप सब्सक्राइबिङ, हेर्नु नभुल्नु होला, चाँडो आउँदैछ। गएको सर आज खुसी हुनुहुन्छ है?
ठिकै छ, ठिकै छ। जसले मारे पनि एउटै हो, मासु खानु त हो।
खुसी हुनुहुन्छ नि? जसले मारे एउटै हो। मासु खानु।
जङ्गलमा टाढा माऱ्यो भने चाहिँ हो यसरी मासु मासु छिल्यो कि निकाल्यो, बक्को फिला फिला छेक्यो, गमगुम ब्यागमा लाग्यो, चल्थ्यो। हड्डी चाहिँ खुर्का खुर्की पाऱ्यो।
त्यसै गर्छ नि खैरेहरूले। त्यो इलको मासु आमामा कस्तो तरिकाले
त्यतिखेर
कसले कसले बोक्यो भाइले?
काट्छ।
भोक लागिरहेछ होइन, तान्न र गलेर रिङ्गटा लड्छ जस्तो भोकले ताने।
तानेको नि।
कहाँ त्यो क्याम्पिङ एरिया ए तल कुल रोडमा सानो ताने।
अनि कसरी दिँदै अन्त?
दुईजनाले त्यहाँदेखि म ब्याग पुऱ्याएर आएँ हो, ब्याग पुऱ्याएर आएँ दुईजनाले त्यहाँदेखि।
मासु त दामी छ नि हो।
अस्ति यो टर्चमा लगाएर
उयो फिला छेक न।
यो चाहिँ किन जाँदैछ?
त्यो आन्द्रा पनि खानु भोटिन कि निकाल्नु राम्रो खालको आन्द्रा त्यो रोक्ने
यो मृगको पित्ता हुँदैन रे है, तर खुट्टामा हुन्छ भन्छ नि है।
हुँदैन, खै देखिँदैन, हुन्छ चाहिँ भन्छ सुनेको, तर खै देखिएको त छैन।
अचम्म अचम्म लाग्दो। अनि बुबुको के पारा हुँदैछ? खालि कानमा हान्ने, पुच्छरमा हान्ने।
मेरो त मिस फायर मात्रै छ।
अस्तिको त्यो आयो तपाईँको त्यो डोरी?
मेरो धनु चुडेर नि त, नभए त मैले पनि अस्ति साह्रो लडाएको थिएँ नि एउटा त।
डोरी आयो त?
छैन हौ, त्यो दिएको छु क्या डिस्कमा।
ए तपाईँले लाने भने लानु है मेरो है। कोही
3 हप्ता लाग्छ भने 3 हप्तामा त अब।
होइन, तपाईँले मेरो लानुहोस् न, मेरो लगेर गर्नुहोस् न।
भाइ फेरि पास्टर बाबुले पनि फेरि हान्नुहुन्छ होला कोही कोही बेला।
म अलिक बिजी भइरहेको छु अहिले।
ए हो।
हजुर, के समात्नुपर्छ? ह्याकको मासु दामी निकाल्नु है,
निकाल्नु त भने
साह्रै मिठो,
यस्तो निकाल्नु नि जग्गा यहाँबाट नि यसो र यो कुरकुरे कुरकुरे।
हँ? ए यस्तो
साह्रै मिठो।
कहाँ थियो दाग हुन्छ कि यसको? कहाँ छ हौ?
कति दिन?
कहाँ लाग्यो अरे?
ए मोटोमा नि हो। ए यहाँबाट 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 यस्तो
यहाँबाट छेडेर बस्छ होइन।
त्यो भित्र अघि काट्दाखेरि त्यो खोलेको रगत देखाइदिनुहोस् त।
पक्कै। ए
ऊ त्यहाँ हेर्नुहोस् न,
यहाँबाट
पक्कै नै हो, दुई फ्याँक नै हो मुटु त।
ऊ त्यहाँ खुनेको हुन्छ नि त।
पक्लकै बनाएको थियो।
तर पनि त्यत्रो मुटुमा लाग्दा पनि है, जेत्रो है
कुद्छ नि जङ्गलको जनावर हो। तर उहाँ पुगेपछि फुक्लुकै ढलेछ, छटपटाएन पनि रहेछ। त्यो धर्खाएर आएछ, बरु उभिएरै धर्खाएर आएछ हौ एकछिन हो।
छटपटायो।
धर्खाएर धर्खाएर बङ्गै लडेपछि छटपटाएन रहेछ।
ए
कत्रा ज्यात्रो हुँदो रहेछ नि त।
है।